जाँदैछौँ। र अहिले चाहिँ कति बज्यो, 5:02 भइसक्यो। मैले घर तलतिरबाट निस्केको। र आज चाहिँ हाम्रो गुटीको सन्चरी पूजा थियो। र मेरो भाइ चाहिँ नि अहिले कता बुद्ध चोकमा छ, त्यसको बाउ स्कुटर पुऱ्याउनु गएको थियो। बिचमा हिँड्ने यार मान्छेहरू, मोनिका त आउँदै आएन। म चाहिँ एकछिन यहाँ तल स्विमिङ पुल झर्नु पर्ने छ, यहाँ बाउसँग पैसा उठाउनु पर्ने छ क्या यहाँ। र अहिले 5:02 भइसक्यो होइन। अब यस्तै छ, जहिले चाँडो निस्किने भएन भन्दा ठिक। अब चाहिँ म चाहिँ अलि अगाडि हिँडिसकेको छु, मोनिका चाहिँ आउँदैछ बिस्तारै। र अहिले चाहिँ म घर तलतिर छु नि त। अब हामी ओहो यो बिस्तारै आउँछ, म जाँदै गर्छु यहाँ, पैसा दिँदै गर्छु। बाउ चाहिँ स्विमिङ पुलमा छ भन्ने सुनेको थिएँ, छ कि छैन। हिजो पनि एक्लै गएको थियो अरे बुढा त, आज नि एक्लै गयो जस्तो छ। 5:02 भइसक्यो। यहीँ बाहिर राखौँ स्कुटर किन घरिघरि बोकेर हिँड्ने। हेलो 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 मोहिन दाइ।
कहाँबाट पुग्यो?
हजुर डुल्दै के हो युट्युबमा आउँछ है यस्तो पारामा।
डुल्दै
दाइ भन्नु नि, अब निस्किनुला
अनि जाडो भइसक्यो।
म तेल खर्च। आजले यस्तो दुःख दिएको छ, बिहान अघि भर्खर अघि नुहाइदिएको मैले, नुहाइदिएको नुहाएको 5 मिनटमा हिल्लै हिलो फेरि यस्तो दुःख दिन्छ यसले, पहेँलो लागेर हिल्लै हिलो मलाई।
जाने हेर।
यहाँबाट काम सिद्धियो, अब यहाँबाट निस्क्यो होइन। यसलाई चाहिँ स्कुटरमा बस्ने बानी लाएर मलाई आनन्द भयो बोकेर हिँड्नलाई। हिजो मैले यसको बेल्ट कहाँ राखेँ भन्ने कुरा हो क्या, बेल्टै भेटेको छैन मैले आज यसको। र अस्ति चाहिँ नि भेप नि हराएँ है, त्यत्रो 6-7 हजारको भेप। र अहिले चाहिँ हामी यताबाट छुट्यौँ है सजिलो बाटो। किन उहाँ राधाकृष्ण मन्दिर पुगेर निस्किन्छ। राधाकृष्ण मन्दिर एउटा घर चाहिँ त्यहाँ थियो क्या, त्यहाँ त्यहीँ भयो हो। भोलि चाहिँ
भन्छ
अलिकति ओहो छ छ छ हो नि यार, यत्रो स्क्र्याच लागेको यार, कस्तो छिर्छ मलाई त मान्छेहरू देख्दा नि छिर्दैन भने कि नछिराउनु है मोदी। त्यही नि त्यत्रो सानो सानो गल्तीमा त्यत्रो गाडी हाल्ने मुजी मान्छेहरू नि मलाई त दिमाग छैन जस्तो लाग्छ। यो मान्छे क्यामेरा देखेर चाहिँ आत्तियो क्या पछि चाहिँ लास्टमा। अब चाहिँ यहाँ मेरो भाइ चाहिँ यहाँ मैले यसलाई यहाँ पठाइदिएको थियो। यहीँ कता हो आइज। अहिले अस्ति जस्तो चेकिङ फ्याट्ट पऱ्यो नि, अनि मेरो भाइको न लाइसेन्स छ, त्यो पनि एकपलमा त निस्किन्छ, त्यही पनि गाह्रो चाहिँ छैन। र कहिलेकाहीँ चाहिँ हाम्रो यहाँ यो तिन घरेमा बस्दिन्छ चेकिङ होइन, अनि माथि गुम्बामा बस्दिन्छ। अब गुम्बामा त हामी जानु होइन नि त अहिले,
कस्तो खालको नदी
त्यही भएन नदेख्ने खालको स्पिड। त्यस्तोमा त अलिकति चिनो सिनो बनाइदिनुपर्छ यार, पिचकै बनाइदिएको रहेछ हेर्न है। र यस्तो छ, कस्तो धुलो उडायो छ्या। आफै यो मुजी भण्डारी पो रहेछ मा।
हाम्रो एउटा ब्यारेक छ है, यो तिन घरे चाहिँ यहाँबाट सुरु हुन्छ क्या, हुन्छ होइन। ओहो कस्तो मलाई ल ल ल ल ल कहाँ हेरेर चलाउँछ यार। अघि त्यो गाडीले त्यहाँ भित्र स्क्र्याच लगाइदिएर भनेर
त्यो मासु पढिसक्यो।
निस्किसक्यो, निस्किनु लाएर चाहिँ क्या ठ्याक्कै तिनजना भन्थ्यो।
आउँदैन त होइन।
अब एउटा चाहिँ अङ्कल रहेछ, यो उस सुदान अङ्कल। तिन घरे गुम्बा चाहिँ यही हो, यहाँबाट पनि खतरा भ्यू देखिन्छ है, काठमाडौँ भ्याली खतरा देखिन्छ, माथिपट्टि छ भ्यू चाहिँ राम्रै आउँछ क्या यहाँबाट। यहाँबाट तल तल गयो भने चाहिँ सानो भएर पुगिहाल्यो हाम्रो। यस्तो छ। यतातिरको चाहिँ सबै बाटोहरू जाममा जस यहाँ अगाडि बस्दिन्छ क्या चेकिङ के, तर आज चाहिँ छैन रहेछ यहाँ। पहिले त दाउ छोपेर बस्दिने के है।
राम्रो छ नि त।
अँ सिङ्गल ड्युटी चाहिँ माथि भइहाल्यो। एउटा बाटो कति देखाउन मासतिर भेटौँला। सो गाइस अहिले चाहिँ हामी हलचोकमा छौँ होइन। अब हलचोकबाट खतरा देखिन्छ। अब खास गरी नाम चाहिँ हलचोक होइन, खास गरी नाम चाहिँ हलचोक हो होइन। अनि त्यो मलाई यो सिङ्गल ट्रीले गर्दाखेरि अनि पहिलादेखि नै सिङ्गल ट्री सिङ्गल ट्री भन्ने बानी भएको क्या सबैलाई।
कस्तो राम्रो देख्यो सिङ्गल
अँ तेल पनि छैन अहिले, बेलुका तेल हाल्नुपर्छ घर जाने बेलामा, माथिसम्म डुलेर आउनु अझै भ्याउँछ। यहाँको उकालो चाहिँ डेन्जर छ कि, चट्ट घुमाउनुपर्छ। आएन
कुनै।
F2 हो, पहिलादेखि थियो त, ट्रपिकलदेखि थियो त। यहाँ माथि अस्ति म बसेको थिएँ, ठिक थियो यहाँ पनि। 5-14 हलचोक भैरव मन्दिर चाहिँ हो है गाइस। पानी पर्ने छ क्या हो अवस्था है, मान्छे च्यान्डातिर जाउँ भने त्यो बियोले त लास्टै दुःख देखायो यार म्या। ल ऊ यसको पार हेर्न फेरि ओभरटेक गर्नु पऱ्यो होला। यहाँबाट सिधै गयो भने चाहिँ माथि इचङ्गुतिर पुगिन्छ, इचङ्गु मन्दिरतिर। हामी चाहिँ यहाँबाट छिर्छौँ। यहाँबाट चाहिँ अब एउटा मन्दिर आउँछ आदेश्वर मन्दिर। यहाँतिर भित्रबाट छिर्यो भने चाहिँ माथि छक्रोलतिर पुगिन्छ। खोइ नपर्दै त हुन्थ्यो, पानी पऱ्यो नि अहिले बिचो रेनकोट नि बोकेको छैन। अँ रोलाङ जाने बस यो वनस्थलीको। यो चाहिँ यो आदेश्वर महादेव चाहिँ। ओहो यसको पारा हेर्न, अरूको लेनमा पनि चलाइदिन्छ भनेर त खतम। सो केही नयाँ नयाँ देखायो होला है। सो यो चाहिँ मेरो नयाँ हेलमेट है, अहिले म माथि टक्क भन्दैछु। सो अहिले ऊ चाहिँ अघिको बाटोबाट सिधै गयो भने चाहिँ उता रामकोट नै पुगिन्थ्यो, अनि यताबाट अलिकति तल रामकोट नगइकन तलको बाटो गयो भने सीतापाइलातिर पनि पुगिन्छ क्या। तेल नभएर सर्भिसिङ नगरेर त म चाहिँ कुद्दै कुदेन त स्कुटर त। यो उकालो चाहिँ ठाडै छ है। अस्ति अब व्हाइट गुम्बा खोल्दाखेरि कतिले टिकटकतिर देख्यो होला यो बाटो त, यो पुरा जाम है
तान्यो होला है जाम रोकेर होइन।
खोइ नेपालीहरू त्यसै साइको लाग्छ यार मलाई। मैले तेरो बाउ कहाँबाट आएछ भने क्या हेलमेटले चिनिरहेको
बोलेको
कहाँ। अनि उता चौमा पुरा अनि मान्छे पसल अगाडि चेयरमा बसिरहेको त। ओ आज कस्तो हुस्सु लगाए जस्तो देखाएको छ है। सो यो चाहिँ
पहिला खाली हुन्थ्यो, रोड पनि कस्तो बन्द भयो त पानी पऱ्यो के हाने पानी।
त्यही भने पानीको छिटो आयो। एकचोटि म र मोनिका व्हाइट गुम्बा आउँदा आउँदा एउटा कुकुर ल्याएको थिएँ नि मैले पानी ट्याङ्कीबाट के, अनि त्यो कुकुरमा साला ल्याएको रनमा लास्टमा त अलि यो रेजर नि चलाएर रहेछ है, टिकटकतिर आइरहन्छ।
अँ अँ
यो क्याफेको नाम के भन्छ अरे? रेड क्याफे हो कि के भन्छ? कस्तो ठुलो यार यो। रेड हाउस यो पहिला बेचे हो क्या पहिलाको मान्छेले। भ्याली पनि खासै राम्रो देखाएको छैन आज। यसरी ल्याममा छोडाइदिन्छ। एनर्जी चाहिन कत्रोमा डोजर हाले, डोजर भन्छ नि त हामीले त जेसिबी हो खासमा, जेसिबी हाले यार योमा त मोर्चे अड्क्यो होला होइन। हो हामी चाहिँ अहिले आइसक्यौँ माथि। ओहो नपर्ने हुन्थ्यो भने पानी पऱ्यो क्या। तर यो अब फेरि हामी अहिले चन्दा च्यान डाँडामा नि होइन, मान्छेले च्यान डाँडा भन्दैन रहेछ कि, कतिले व्हाइट गुम्बा नै भन्दो रहेछ कि, तर हुन चाहिँ अब च्यान डाँडा हो नि त। तर
ढुङ्गा ढुङ्गिनी के भन्छ होइन,
खै व्हाइट गुम्बा नि त्यही भने यार छैन नि, च्यानमा गएर बसे मात्र।
त्यहाँ चम्चलो बस्दैन।
अब मनिके नि आइयो। अब यहाँबाट चाहिँ नि यस्तो बोर्ड छ होइन, यहाँ व्हाइट गुम्बा नगइकन यहाँबाट भित्र छिरेर टक्क लाएर बाटो अलिकति अफ रोड छ, धेरै पनि छैन, तर त्यो अहिले पानी पर्ने बेला भएर मात्र हो त्यो, नत्र त्यो मुजी त्यो सुक्खाराममा त कस्तो चिप्लिन्छ भने यहाँ त धुलै धुलो हुन्छ। तर अहिले चाहिँ ठिक छ। ओहो मोनिकाले पछार्ला मलाई, कुकुर नि बोक्या, पानी पऱ्यो यार, यस्तो पानी परेर छ्या। लौ चङ्गा उडिरहेको रहेछ आज त, लौ
प्रतियोगिता हो क्या आज धुलोमा त।
थाहा त धेरै उडाएको आज।
आइयो चङ्गा चढ पनि किन हेर्नुहोस् घर
यहाँ चाहिँ चङ्गा कम्पिटिसन भइरहेको
कार्यक्रम हो क्या आज हो र।
यो जहिले नि हुन्छ। ए झार्न सक्छस्? अहिले सक्छ। यहाँ चाहिँ आज मान्छे प्याक रहेछ यार। शनिबार शनिबार चाहिँ चङ्गा कम्पिटिसन हुँदो रहेछ यहाँ। यहीँ राख्थ्यो स्कुटर। आज चाहिँ यहाँ कम्पिटिसन भइरहेको रहेछ है। कम्पिटिसन जहिले मान्छेले उडाउनुले चाहिँ आएर शनिबार शनिबार यो चङ्गा चाहिँ चेड भयो। कुन चाहिँ यो पिङ्क कलरकोले हाने होइन? आज मात्रै नुहाएर ल्याएँ। ल ल घरमै यसलाई नुहाएर राख्दैमै किचनमा त्यो कहाँबाट त्यो पानी निस्किरहेको रहेछ, त्यहाँ गएर बस्दैछ पहेँलो कुकुर त। अहिले माटे माटो लगाइसक्यो, माटे माटो लगाइसक्यो। यो यस्तै हो, यो फोरी यो सेतो कुकुर पाल्न त्यही भएर गाह्रो छ। यसको अनुहार हेर्न सक्नुहुनेछ, यसको चाहिँ काम यस्तै छ है। आउँछ नि।
मान्छे कालो अनुहार चाहिँ कालो गोरो देख्नु।
व्हाइट गुम्बा चाहिँ उयो भयो, अनि सानो चोट डाँडा चाहिँ उयो भयो। र यो चाहिँ हाम्रो इचङ्गु मन्दिर हो है। अलिकति जुम भएन, च्यान चाहिँ उठ्यो पहिला चाहिँ खतरा तर्सन्थ्यो अरे, अहिले चाहिँ यतै घरमा निस्किनु। सो गाइस, अहिले चाहिँ डेन्जरवाला पानी परिसकेको छ है भनेर चाहिँ भन्दिनँ, पर्न पर्न छिट्टा हानिसक्यो अलि अघिभन्दा डेन्जर। सो यस्तै छ र यस्तै छ। यहाँ चाहिँ चङ्गा उठाउने मान्छे टन्नै छ। सो यो चाहिँ एकदम मात्तिको है। यो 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 हेर यहाँ मुखमै माटो, छ्या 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 छ्या, दिउँसो मात्रै नुहाए खुट्टा आमामामा।
खुट्टा हेर्नुहोस् यहाँ उहाँ यसलाई यसरी हान्नु पर्ने।
सो यो चाहिँ मेरो नयाँ हेलमेट हो है। यो
मेरो तल गएको थियो
चाहिँ हेलमेट्स नेपालमा किनेको थिएँ मैले, MT Thunder 3। So अहिलेको लेटेस्ट हो।
काकी
यसको भाइजर मात्रै मलाई पऱ्यो क्या हिजो 1700 1800 पऱ्यो।
तेरो पुसला थाहा ना ना हम तो नहीं आएंगे।
अनि यो हेलमेट चाहिँ कति पऱ्यो, 10,800 पऱ्यो ठ्याक्कै यो हेलमेट चाहिँ।
स्योर।
चट। सो गाइस, अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो, पानी पनि परिसक्यो। अनि त्यहाँ फेरि भोज लिन जानुपर्ने छ, दिउँसो फेरि लिएर अनि फेरि भोज लिन जानुपर्ने छ। सो आज चाहिँ भोजै भोज, कामै काम। स्वयम्भू चाहिँ यो हो, धरारा ठ्याक्क कहाँनिर थियो, आँखाले छुट्याउनु गाह्रो।
नहीं हात हात दे न, हात दे हात दे हात दे हात दे हात दे
धरारा चाहिँ यहाँ छ। यहाँबाट चाहिँ पुरै काठमाडौँ भ्याली राम्रै देखिन्छ है।
हात दे हात they.
So यो ठाउँ चाहिँ अलिकति सबैलाई थाहा भइसक्यो है, सबै आइरहन्छ।
गुड गुड, देखिस् देखिस् मलाई हात दिएको।
जब चाहिँ हामी फर्किसकेको छौँ है, त्यहाँबाट पानी परिसक्यो, त्यहाँ काम छ सानो। त्यसपछि फेरि अहिले चाहिँ यहाँबाट फेरि एकचोटि गुम्बा गएर त्यहाँबाट म फेरि एकचोटि काममा निस्किनुपर्ने छ, एउटा काम छ। पोजिटिभ भयो, धेरै मिनट बसेर हामी अहिले झरेर ठुलै पानी पऱ्यो भने टेन्सन। ल यो त गोपाङ्गे छ यार, फेरि पाङ्गे भन्दा नि निस्केको के हुन्छ गयो अब गयो गयो नि म त। उहाँ अगाडि हाल्न पऱ्यो है, पऱ्यो टिकडा परिसक्यो। हामी चाहिँ अलिक उतै भइदियो, बसेर काम पनि छैन। त्यहाँ रानीमनको चोरहरू हो है सबैजना, यिनीहरू सबलाई समाउन लगाइदिन्छु म होइन। त हो मेन त, त डन यहाँको प नगर भने भाइ। अब चाहिँ हामी जानुपर्छ, हामी अब तलतिर झर्दैछौँ। यहाँ दुईजनाले चिट खाए के अरे बिरुट लिएर गयो अरे त पुलिसले भनेपछि दुईजनाको। अघि मलाई मेरो फोनमै भनिरहेको थियो कि खिच्नुपर्छ पक्क। अब who is this girl, who is this girl, यसलाई भन्छ तोर्पे ब्लक। अनि हेलमेट चाहिँ के हो, परिवर्तन भएछ त। यो बाटो नि कुदाउनु चाहिँ मन लाग्छ है, त्यो सिक्का खाली भएको बेलामा यो बाटोमा 50-60 जान्छ।